शेयर बजार अलर्ट युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आज चैत्र महिनाको 13 गते बुधबार। आज बजार 39.13 अङ्क अर्थात् 1.51 प्रतिशतले बढेर 2621.86 बिन्दुमा बन्द भएको छ। 4 अर्ब 20 करोड बराबरको कारोबार भएको छ। 231वटा कम्पनीको मूल्य बढ्यो, 12वटा कम्पनीको मूल्य घट्यो भने अनचेन्ज हुने कम्पनी आज छैनन्। आजको टप गेनरहरू हेर्ने हो भने आरएचजिसिएल, बिएनएचसी, युएमआरएच, एमइएचएल, एमएचएनएल, एसजिएचसी, एचएचएल, हाथवे, एचआरएल र एनएमबिएमएफ छन् भने आजको टप लुजरहरू पनि हेरिहालौँ। युएलबिएसएल, एनएबिबिसी यिनी चाहिँ अलिकति 5% भन्दा बढीको घटाइ छ भने त्यसै गरी सामान्य प्रतिशतले घट्नेमा चाहिँ सिओआरबिएल, एमएसएचएल, आइएलबिएस अनि एसएलबिएसएल, युएनएल, अपर हेवा, एएनएलबी, एनएमएफएस परेका छन्। आजको बजारमा टप टर्नओभर गर्ने कम्पनीहरू छन् एचआरएल, एनआरआइसी, जिएमएलआई, एनएबिबिसी र युएमएचएल परेका छन् भने टप भोल्युममा कारोबार हुने कम्पनीहरू छन् एचआरएल, जिएचएल र एनआरआइसी। आजको बजारको चाहिँ सब इन्डेक्सहरू हेर्ने हो भने आज सबै सब इन्डेक्सहरू ग्रिन देखिएको छ। आज सबैभन्दा बढी बढ्नेमा चाहिँ अदर इन्डेक्स छ, 2.09 प्रतिशतले बढेको छ भने त्यसै गरी लाइफ इन्सुरेन्स बढेको छ 2.06 प्रतिशतले। अरू इन्डेक्सहरू चाहिँ धेरैजसो 1 प्रतिशतभन्दा बढीले बढेको देखिन्छ। Banking index, development bank, finance, hotel and tourism, hydro power, investment, त्यसपछि गएर माइक्रो फाइनान्स, नन लाइफ र ट्रेडिङ इन्डेक्स चाहिँ 1% र 1%भन्दा बढीले बढेका छन् भने म्युचुअल फन्ड र म्यानुफ्याक्चरिङ चाहिँ 1%भन्दा कमले बढेको देखिन्छ। लगानीकर्ताको सेन्टिमेन्ट चाहिँ आज सबै सेक्टरहरूमा पोजिटिभ थियो भन्ने कुरा चाहिँ हामी यहाँबाट अनुमान गर्न सक्छौँ। आजको बजारलाई चार्टमा हेर्ने भने बजारमा अब सुरुवातमै एउटा वृद्धि देखियो, यसले हायर हाई बनायो, त्यसपछि अलिकति करेक्सन आयो, हायर लो, फेरि बजार बाउन्स ब्याक गर्यो, फेरि अर्को हाई बनायो, हायर हाई, अनि त्यसपछि फेरि बजारमा अब हायर लो बनायो र बजार अब अलिकति साइडवेज टाइपको हुँदै बिस्तारै बढ्दै बजारमा चाहिँ अलिकति अब पोजिटिभ सेन्टिमेन्ट सहितको बजार चाहिँ बन्द भएको छ। झन्डै 40 अङ्कको वृद्धि देखिएको छ बजारमा। लगानीकर्ताको सेन्टिमेन्ट चाहिँ आज सबै सेक्टरहरूमा पोजिटिभ थियो भन्ने चाहिँ देखिन्छ। अब यसरी 40 अङ्कको वृद्धि हुँदै गर्दाखेरि अब पोजिटिभ सर्किट लाग्ने अथवा नेगेटिभ सर्किट लाग्ने स्टकहरू चाहिँ आज थिएनन्। यहाँबाट के अनुमान गर्न सकिन्छ भन्दा बजारले चाहिँ अलिकति आज हाई क्याप स्टकहरू बढी चलेका थिए, जस्तै लाइफ इन्सुरेन्सका अनि गएर अदर इन्डेक्सका स्टकहरू बढेका थिए अथवा सबै सेक्टरका भनौँ स्टकहरूको मूल्य बढेको थियो। त्यसले गर्दा पनि आज हाई क्याप, लो क्याप सबै स्टकहरू बढेको अथवा भनौँ भने लो क्यापभन्दा हाई क्याप स्टकहरू नै बढिरहेका थिए। त्यसले गर्दा पनि लगानीकर्ताको सेन्टिमेन्ट चाहिँ बिस्तारै पोजिटिभ थियो भन्ने कुरा चाहिँ हामी यहाँबाट अनुमान गर्न सक्छौँ। तर चाहिँ एकदम उत्साहजनक पोजिटिभ चाहिँ थिएन, किनभने भोल्युम परिरहेको छैन है। अब बिस्तारै भोल्युम घट्दो क्रममा छ। त्यसले गर्दा आज लगानीकर्ताहरू चाहिँ अलिकति पर्खर हेरेको अवस्थामा थिए कि भन्ने चाहिँ हामी अनुमान गर्न सक्छौँ। किनभने अब बिक्री गर्नेले पनि भोलिको दिनमा अझै बढ्छ कि, अब अलि माथिल्लो मूल्यमा बेच्न सकिन्छ कि भन्ने आशा लाग्नै पर्यो होइन, लाग्ने अवस्था नै थियो आजको बजारको वृद्धि हेर्दाखेरि। र बेच्नेहरूले पनि अब किन्नेहरूले पनि अब भोलिको दिनमा घट्ने पो हो कि, आज यो बाउन्स ब्याक चाहिँ अब बाइङ अवसर हो या सेलिङ अवसर हो भन्ने कुरामा चाहिँ अलिकति कन्फ्युज भएको जस्तो पनि देखिन्छ। लगानीकर्ताहरू चाहिँ अलिकति डिसिजन गर्ने मुडमा चाहिँ आज थिएनन् जस्तो चाहिँ अनुमान गर्न सकिन्छ। बजारको माहौल हेर्दाखेरि चाहिँ अब यो जुन अङ्क बढाइ छ यसमा चाहिँ अब अलिकति भोल्युम पनि बढेर आइदिएको भए अलिकति पोजिटिभ हुने अलि आशा चाहिँ अथवा भनौँ अलिकति कन्फिडेन्ट चाहिँ बढ्थ्यो। तर चाहिँ भोल्युम हेर्दाखेरि चाहिँ त्यति धेरै लगानीकर्ताहरू चाहिँ बाइङतिर आज चाहिँ एग्रेसिभ थिएनन् भन्ने कुरा पनि यहाँबाट अनुमान गर्न सकिन्छ। अथवा बाइङ सेलिङ कुनै पनि आज कारोबार चाहिँ हामीले सोचे अनुरूप अथवा यो बजार बढे अनुरूपको कारोबार चाहिँ भएको छैन। तर चाहिँ यसो भन्दैमा फेरि बजार बढ्दैन भन्ने कुरा चाहिँ होइन। जब बजार बढ्दै जान्छ तब लगानीकर्ताहरू पनि बिस्तारै इन्ट्री गर्दै जाने अवस्था चाहिँ हामीले योभन्दा अगाडि पनि देखिरहेका छौँ। बजारको अवस्था यस्तै हुने गर्छ। त्यसले गर्दाखेरि भोलिको दिनमा फेरि बजार पोजिटिभ भयो भने यो भोल्युम बढेर आउन सक्ने सम्भावना देखिन्छ अथवा बढेर आउँछ पनि। त्यसले गर्दाखेरि अब आजकै बजार हेरेर यो भोल्युम आएन भन्दैमा चाहिँ बजार भोलि नेगेटिभ भइहाल्छ भन्ने अवस्था चाहिँ होइन। तर अलिकति बजारको सेन्टिमेन्ट अथवा जुन राजनीतिक खिचातानी छ त्यो राजनीतिक खिचातानी र अब यी विभिन्न कुराहरूलाई चाहिँ बजारले कस्तो रूपमा लिन्छ भन्ने कुराको अझै परिणाम हेर्न बाँकी नै छ। जुन 15 गतेको आन्दोलन अझै पनि बाँकी नै छ। हिजोको दिनमा जब कुलमानलाई बर्खास्त गरेको न्युज आयो अथवा बर्खास्त गरियो, त्यसको कारणले गर्दा हिजो अलिकति ठुलो अङ्कमा बजार घट्न पुग्यो। तर हिजो ठुलो अङ्कमा घटेको बजार चाहिँ धेरै प्यानिक भएर धेरै तल आइसकेको थियो। एउटा बटम लेभलमा आइसकेपछि बजार चाहिँ स्वतः रूपमा भनौँ आफ्नो नियमअनुसार नै बजार चल्ने गर्छ। त्यसले गर्दा आजको दिनमा चाहिँ बजारले एउटा सानो बाउन्स ब्याक भनौँ अथवा राम्रो बाउन्स ब्याक चाहिँ लिएको छ। हिजोको त्यो न्युज नभइदिएको भए केही अङ्कको वृद्धि हिजो पनि हुन सक्थ्यो, तर त्यो न्युजले गर्दाखेरि हिजो ठुलो अङ्कको गिरावट चाहिँ भएको छ। तर त्यसलाई आज अलिकति राहत दिने काम चाहिँ आजको बजारले गरेको छ। आजको बजारलाई फ्लोर सिटमा पनि हेरिहालौँ, टप 10 ब्रोकरहरूको अवस्था के छ। टप 10 ब्रोकरहरूको अवस्था हेर्ने भने आज चाहिँ चारवटा ब्रोकरको मात्रै बाइङको अवस्था देखिएको छ। 45 नम्बर ब्रोकर, 34 नम्बर, त्यसै गरी 28 नम्बर र 55 नम्बर ब्रोकरको बाइङको अवस्था छ। 55 नम्बर ब्रोकरले अलिकति ठुलो क्वान्टिटीमा बाइङ गरेको अवस्था देखियो, किनभने यसको रेसियो छ 2.15। त्यसै गरी सेलिङ गर्नेमा चाहिँ आज सबैभन्दा बढी कारोबार गर्ने स्टक ब्रोकर परेछ आज चाहिँ 49को सेलिङ छ, 58को सेलिङ छ, त्यसै गरी 42को सेलिङ छ, अनि गएर 48, 65 र 57को सेलिङ देखिएको छ। यसरी बजार बढ्दै गर्दा बजारको सेन्टिमेन्ट पोजिटिभ हुँदै गर्दा ब्रोकर फ्लोर सिट हेर्ने हो भने चाहिँ आज लगानीकर्ताहरू चाहिँ धेरै किन्नतिर भन्दा पनि आज पनि बिक्री नै गरिरहेका छन् भन्ने कुरा चाहिँ हामी यो फ्लोर सिटबाट हेर्न सक्छौँ। यसबाट के अनुमान गर्न सक्छौँ भने यो बजार आजको बढाइ दिएको रूपमा नहुन पनि सक्छ है भन्ने कुरा पनि हामी केही सचेत हुनुपर्ने कुराहरू यहाँबाट पनि हामीले केही अनुमान गर्न सक्छौँ। हेरौँ अब भोलिको दिनमा आजकै क्यान्डलले आजकै बजारको यो भोल्युमले चाहिँ बजार यस्तै हुन्छ भनेर डिसिजन गर्न सकिने अवस्था त देखिँदैन। भोलिको अवस्था हेरेर हामीले चाहिँ आफ्नो स्ट्राटेजी बनाउनु पर्ने हुन्छ। आजको बजारलाई हामी चार्टमा पनि हेरिहालौँ कस्तो देखिन्छ। आजको बजारलाई चार्टमा हेर्ने हो भने एउटा बुलिस माराबुजु क्यान्डल बनेको छ, जुन सपोर्ट थियो 2580, यही सपोर्ट बिन्दुलाई टच गरेर बजार आज चाहिँ बाउन्स ब्याक लिएको छ। एउटा बुलिस माराबुजु माथिपट्टि थोरै स्याडो सहितको थोरै हायर प्राइस रिजेक्सन त भएको छ, तर एउटा राम्रो बुलिस माराबुजु क्यान्डल बनेको छ। भोल्युम हेर्ने भने अलिकति हिजोको भोल्युमभन्दा कम परेको छ, तर झन्डै झन्डै एभरेज भोल्युम परेको देखिन्छ। इन्डिकेटर वाइज हेर्ने हो भने त इन्डिकेटरमा एमएसिडीले आज हिस्टोग्राम मधुरो बनायो। अब बिस्तारै सेलिङतिरको मोमेन्टम चाहिँ कमजोर हुन्छ कि जस्तो देखिएको छ। आरएसआई हेऱ्यो भने चाहिँ आरएसआईले एउटा बटम लेभलमा डब्लु प्याटर्न बनाएर माथितिर फर्किएको छ। यति बेला 38मा देखिएको छ। यो पनि थोरै पोजिटिभ हुन्छ कि भन्ने आशा चाहिँ गर्न सकिन्छ। एडीबाट हेर्ने हो भने पनि त्यस्तै अवस्था छ। यो डाउनमा भनौँ तल्लो बिन्दुमा चाहिँ अब यसरी फल भइरहेको अवस्थामा चाहिँ अलिकति माथि फर्किन्छ कि भन्ने आशा मात्रै देखाएको छ, तर अकुमुलेसन भएको भने देखिँदैन। अब मनी फ्लो इन्डेक्सबाट हेर्ने हो भने पनि यो ओभरसोल्ड जोनबाट भनेको लगभग 6को एरियामा आएर माथि फर्किएको छ। आज 12को लेभलमा देख्न सकिन्छ। अब भोल्युममा कारोबार भएको छैन, त्यो कारणले गर्दा धेरै अङ्कको वृद्धि चाहिँ देखिएको छैन यहाँनिर। तर चाहिँ बजार थोरै पोजिटिभ पो हुन्छ कि मनी फ्लो चाहिँ अब बाहिरिनुभन्दा पनि बजारमा भित्रिएको छ भन्ने चाहिँ अलिकति अनुमान गर्न सकिन्छ। तर एग्रेसिभली इन्ट्री भने आज पनि भएको छैन, त्यो कुरा हामी भोल्युमबाट पनि अनुमान गर्न सक्छौँ। यसैलाई हामी 1 our time फ्रेममा हेऱ्यौँ भने कस्तो देखिन्छ। आजको दिनमा सर्ट टाइम फ्रेममा अथवा 1 our time फ्रेममा हेर्ने हो भने चाहिँ चारवटै क्यान्डलहरू आजको ग्रिन बनेका छन्। अब फर्स्ट क्यान्डल पनि ग्रिन बन्यो, अलिकति हायर प्राइस रिजेक्सन भएको छ अथवा अलिकति सेलिङ पनि आएको छ लास्टमा। सेकेन्ड क्यान्डल पनि त्यस्तै किसिमको बन्यो, माथि पुगेको थियो, अलिकति सेलिङ आयो तर ग्रिन क्यान्डल नै बनेको छ। Third candle bullish marubozu candle बनेको छ र फोर्थ क्यान्डल पनि बुलिस माराबुजु क्यान्डल बनेको छ। यो जुन सपोर्टभन्दा पनि तलतिर आइरहेको थियो, अब यो माथि जाँदै गर्दा यिनीहरूलाई रेजिस्टेन्स बनाउँदै गर्दा यिनीहरूलाई ब्रेकआउट दिँदै एउटा पोजिटिभ भाइब सहितको आजको चारवटै क्यान्डलहरू सर्ट टाइम फ्रेममा अथवा 1 our time फ्रेममा हेर्दाखेरि एकदमै आशा लाग्दो क्यान्डल चाहिँ बनेका छन्। EMA 5 डेजभन्दा माथितिरै क्लोजिङ दिइरहेका छन् तिनवटै क्यान्डलले। अब यो ट्रेन्ड लाइन हेर्ने हो भने पनि ट्रेन्ड लाइनलाई पनि ब्रेकआउट दिँदै माथितिर पोजिटिभ सेन्टिमेन्ट सहितका क्यान्डलहरू चाहिँ बनेका छन्। इन्डिकेटर वाइज हेर्ने हो भने चाहिँ एमएसिडीले पछिल्लो 2 घन्टा बाई सिग्नल दिएको छ। लास्टको हिस्टोग्राम त एकदम राम्रो लामो ग्रिन बनेको छ, पोजिटिभ देखिन्छ। यो मुभिङ एभरेजको रेखाहरूले पनि बुलिस क्रसओभर गरेका छन्। यहाँनिर चाहिँ अलिकति पोजिटिभ सेन्टिमेन्ट भएको हो कि भन्ने चाहिँ अनुमान गर्न सकिन्छ। आरएसआई हेऱ्यो भने पनि यति बेला 42मा छ, पोजिटिभ देखिएको छ। अब आरएसआई सर्ट टाइम फ्रेममा हेर्ने हो भने त आरएसआई डाइभर्जेन्स पनि देखिएको छ, बढ्दै गर्दाखेरि यो लोभन्दा माथिबाटै बजार फर्किएको छ।
अथवा आरएसआई फर्किएको छ। अहिले यति बेला हेर्दाखेरि 42मा देखिन्छ। अब यो नन ट्रेडिङ जोन त हो, तर एग्रेसिभली माथितिर फर्किएको छ, पोजिटिभ हुन्छ कि भन्ने अनुमान चाहिँ गर्न सकिन्छ। एडीबाट हेर्ने हो भने पनि अब बिस्तारै डिस्ट्रिब्युसन रोकिन्छ कि भन्ने अनुमान गर्न सकिन्छ। मनी फ्लो इन्डेक्स हेर्ने हो भने पनि मनी फ्लो इन्डेक्स आज चाहिँ अलिकति पोजिटिभ चाहिँ देखिएको छ। लगभग 16-17को लेभलबाट चाहिँ माथितिर फर्किएको छ, 41को लेभलमा देख्न सकिन्छ। यो चाहिँ पछिल्लो 2 घन्टा राम्रो कारोबार भएको हुनसक्छ जस्तो चाहिँ देखिन्छ। एग्रेसिभली भनौँ अलिकति लामो भएर माथितिर फर्किएको छ। आज 41 अङ्कमा देखिन्छ मनी फ्लो। अब बजारको सेन्टिमेन्ट हेर्दाखेरि चाहिँ आज पोजिटिभ त देखियो, तर अब यसैलाई हामी कन्फर्मेसन मान्ने कि नमान्ने भन्ने कुरा चाहिँ अलिकति दुविधा हुनसक्छ। घट्दो बजारमा एउटा डाउन ट्रेन्डमा आइसकेपछि बजार पोजिटिभ लय लिनु अथवा पोजिटिभ हुनु यो चाहिँ पोजिटिभ सेन्टिमेन्ट हो अथवा हामीले यसलाई पोजिटिभ रूपमा लिनुपर्छ। तर चाहिँ यसको साथसाथै हामीलाई चाहिँ यसलाई असर गर्ने विभिन्न फ्याक्टरहरू छन्, जुन कुराहरू राजनीतिक माहौल अनि गएर 15 गतेको आन्दोलन, अब हिजोको कुराहरू थियो, हिजो अस्तिको कुराले त अलिकति सर्ट टाइममा बजारलाई असर गरिहाल्यो, त्यो किसिमको अङ्कको गिरावट पनि बजारले सामना गरिसक्यो। जुन हिजोको दिनमा कुलमानलाई बर्खास्त गर्ने जुन न्युज थियो त्यसले चाहिँ हिजोको दिनमा अब ठुलो असर गर्यो, त्यो सर्ट टाइमको लागि थियो र आजको दिनमा चाहिँ त्यो कुरा अब अलिकति सहज बन्दै गएको कारणले आजको दिनमा बजारले फेरि बाउन्स ब्याक लिइसकेको छ। तर चाहिँ अब आज 13 गते भयो, पर्सि 15 गतेको एउटा आन्दोलनको कुरा छ, राजावादीहरूको र गणतन्त्रवादीहरूको आन्दोलनको कुरा छ र यही कुलमान घिसिङलाई बर्खास्त गरेको विषयमा चाहिँ संसदमा चाहिँ अब संसद अवरुद्ध छ। यी विभिन्न कुराहरूले चाहिँ एउटा निचोड नलिँदासम्म चाहिँ बजारमा एग्रेसिभली इन्ट्री गर्नको लागि चाहिँ हामी अलिकति वेट गर्दा नै राम्रो होला जस्तो लाग्छ। किनभने नेपाली बजार चाहिँ कस्तो छ भन्दा अलिकति सानो कुराले पनि धेरै नै प्यानिक बनाउने अवस्था चाहिँ छ कि, किनभने यहाँनिर अलिकति सर्ट टर्म ट्रेडरहरू हाबी भइरहेको बजार छ। त्यसले गर्दाखेरि अब सानो पुँजी लगानी गरेको लगानीकर्ता अलिकति बजार घट्ने बित्तिकै प्यानिक भइहाल्ने, बजार करेक्सनमा आयो कि जति करेक्सन आउँछ त्यति बेच्दै जाने, झन् ठुलो भोल्युममा बेच्दै जाने अवस्था चाहिँ सिर्जना भइरहेको छ, यो देखिरहेका छौँ हामीले। त्यसले गर्दाखेरि चाहिँ हामी एग्रेसिभली इन्ट्री गर्नको लागि चाहिँ अलिकति वेट एन्ड सीको अवस्थामा बस्दा राम्रै होला जस्तो चाहिँ लाग्छ मलाई। र अर्को कुरा चाहिँ अलिकति टेक्निकलको सिद्धान्त अनुसार हेर्ने हो भने पनि बजारले जस्तै अब डेली टाइम फ्रेममै हेऱ्यौँ भने पनि बजारले चाहिँ यहाँबाट हायर हाई हायर लो बनाउँदै एउटा अपट्रेन्डमा थियो बजार चाहिँ। यहाँबाट गइसकेपछि यसले हायर हाई बनाइसकेपछि हायर लो बनाउनु पर्ने, तर यसले चाहिँ यो लो तोडेर तल आइसक्यो। अब यो हायर हाई भन्दा पनि हायर लो बनायो यसले चाहिँ, अथवा लोवर लो नै बनायो यसले चाहिँ। यो अवस्थामा चाहिँ बजारले अब यो लो तोडेर तल आइसकेपछि अब अर्को हायर हाई बनाउने भन्दा पनि यसले चाहिँ पहिला लोवर हाई बनाउने सम्भावना रहन्छ। यो चाहिँ 100% नै हुन्छ भन्ने कुरा त होइन, तर टेक्निकलको सिद्धान्त अनुसार हेर्ने हो भने चाहिँ यसले चाहिँ लोवर हाई बनाउँदै गर्दाखेरि अब यो माथिसम्मै पुग्ला भन्नुभन्दा पनि हामीले चाहिँ एउटा बाउन्स ब्याक लिएर यसले फेरि एउटा सानोतिनो भए पनि करेक्सन लिएर यहाँबाट फेरि अर्को अब लोवर हाई बनाइसकेपछि बल्ल यसले हायर हाई हायर लो सुरु गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि पनि बजारमा एउटा करेक्सनको चाहिँ अपेक्षा गर्न सकिन्छ। त्यो कारणले गर्दा अब करेक्सन फेरि कतिसम्मको हुन्छ, कस्तो हुन्छ भन्ने कुरा त अब भोलिको दिनमै थाहा हुन्छ, अथवा अब यो 15 गतेको आन्दोलनपछि पनि हामीले केही कुरा अनुमान गर्न सक्छौँ। त्यसले गर्दाखेरि चाहिँ हामी अहिले एग्रेसिभली इन्ट्री गर्नुभन्दा पनि हामीले मेन कुरा भोलिको दिनमा चाहिँ के हेर्नु पर्यो भन्दा आजको क्यान्डलभन्दा माथि नै क्लोजिङ दिनु पर्यो अथवा 2630को एरियालाई ब्रेकआउट दिनु पर्यो। यो 2630 चाहिँ के छ भन्दा इएमए डेली टाइम फ्रेममा इएमए 5 डेजको जुन रेखा छ त्यो चाहिँ एउटा मेन कन्फर्मेसन हुनसक्छ सर्ट टाइमको लागि चाहिँ। मैले हिजोको भिडियोमा पनि भनेको थिएँ कि हामी कहिले इन्ट्री गर्ने त भन्ने कुरा हामी कन्फ्युज छौँ भने हामीले चाहिँ मेन कुरा अथवा सबैभन्दा पहिला चाहिँ इएमए 5 डेजलाई पनि हेर्न सकिन्छ। यो इएमए 5 डेजलाई हेऱ्यौँ भने इएमए 5 डेजभन्दा माथि नै क्लोजिङ दिने सिनारियो भयो भने चाहिँ बिस्तारै हामी थोरै थोरै किता चाहिँ इन्ट्री लिन सकिने अवस्था चाहिँ देखिन्छ। तर चाहिँ यही नै कन्फर्मेसन भन्ने होइन, यो सर्ट टाइम फ्रेमको लागि हामी कति बेला इन्ट्री लिने त भन्दाखेरि चाहिँ अब बजार बढ्दै गर्दा अब हामी धेरै छुट्यौँ भन्ने लाग्छ भने चाहिँ इएमए 5 डेजभन्दा माथि क्लोजिङ दिने सिनारियो भयो भने अथवा पोजिटिभ सेन्टिमेन्ट भयो भने चाहिँ त्यो एरियाबाट हामी बिस्तारै इन्ट्री लिन सकिने अवस्था चाहिँ देखिन्छ। तर मेन कन्फर्मेसन भने यो पनि होइन। अब मेन कन्फर्मेसन हामी कति बेला लिने त भन्दाखेरि यहाँनिर छ 2665देखि 70को लाइन छ।
जुन माथिबाट घट्दै गर्दा सपोर्ट हुन्छ कि भन्ने थियो, यो एरियालाई सपोर्ट बनाउन सकेन, यो चाहिँ अब तलै आयो। अब चाहिँ फेरि यो रेजिस्टेन्स हुन जान्छ। यो एरियाबाट बजारले कस्तो रियाक्सन गर्ला भन्ने कुरा चाहिँ हामी अपेक्षा पनि गर्नुपर्ने हुन्छ, किनभने बजारमा एउटा अप ट्रेन्ड लिइराखेको बेलामा चाहिँ यी सपोर्टहरूले रेजिस्टेन्सहरूले पनि एकदम एकुरेट जस्तो भनौँ न, अब अलिकति धेरै काम गरेको हुन्छ भने जब बजारमा चेन्ज अफ क्यारेक्टर भनेको जब बजारले चाहिँ अप ट्रेन्ड लिइरहेको बेलामा एउटा डाउन ट्रेन्ड लिन्छ र हामीले सोचेभन्दा अलिकति बेग्लै हुन्छ, यसले चाहिँ हायर लो बनाउनु पर्नेमा लोवर लो बनाइसकेको हुन्छ। यस्तो अवस्थामा चाहिँ हामी अलिकति विचार गरेर इन्ट्री गर्नुपर्ने हुन्छ। बजारले फेरि बाउन्स ब्याक लिँदाखेरि कहाँसम्म बाउन्स ब्याक लिन्छ अथवा कहाँ पुगेर करेक्सन आउँछ भन्ने कुरामा चाहिँ हामी एकदमै केयरफुल हुनुपर्ने हुन्छ। अब यसका रेजिस्टेन्सहरू नजिक नजिक छन्, त्यो कारणले गर्दाखेरि हामी अहिले एग्रेसिभली इन्ट्री गर्नुभन्दा पनि एउटा लोवर हाई बनाएर त्यसपछिको करेक्सनमा अलिकति एग्रेसिभली इन्ट्री लिन सकिन्छ। अहिले इन्ट्री लिनको लागि चाहिँ मेन कुरा 2630को एरिया भोलिको दिनमा हेरौँ। आजको जस्तै पोजिटिभ सेन्टिमेन्ट भयो अनि गएर हाई क्याप स्टकहरू नै चले र यसै गरी बजारको माहौल पोजिटिभ भयो भने चाहिँ बजार बटममा पुगेको रहेछ, अब चाहिँ बजारले बाउन्स ब्याक लियो भन्ने कुरा चाहिँ हामी अनुमान गर्न सक्छौँ। तर होइन भने चाहिँ अब भोलिको सेन्टिमेन्ट हेरेर सुरुवातमा चाहिँ बजार एउटा अप ट्रेन्ड लिएर भनौँ अथवा अलिकति माथि पुगेर करेक्सन आउने सम्भावना भयो, हायर प्राइस रिजेक्सन हुँदै जान लाग्यो भने चाहिँ हामी अलिकति जे होस् लस कभर भएका स्टकहरूमा भनौँ अथवा प्रफिट भएका स्टकहरूबाट चाहिँ पार्सियल्ली भए पनि सेल गरेर हामी क्यासमा बस्न सक्यौँ भने अलिकति सेफ हुन सकिएला, किनभने एउटा करेक्सन आइहाल्यो भने अथवा यो बजारको माहौल नेगेटिभ भइहाल्यो भने पनि हामीले तिनै स्टकहरू तलतिर आउँदाखेरि एभरेजिङ गर्न मिल्ने अवस्था पनि रहन्छ। त्यसरी पनि सोच्न सकिन्छ। होइन भने चाहिँ हामी भएको किताहरू अब बेच्नुभन्दा पनि अब अलिकति घटे पनि प्यानिक नहुने अवस्था छ भने चाहिँ किता होल्ड गर्दा पनि हुन्छ। बजारले चाहिँ केही समयपछि पोजिटिभ माहौल नै बनाउँछ जस्तो चाहिँ मलाई लागेको छ। हेरौँ अब बजारको सेन्टिमेन्ट भोलिका दिनमा चाहिँ कस्तो देखिन्छ। यदि 2660लाई ब्रेकआउट दिएर माथितिर लाग्ने सिनारियो भयो भने चाहिँ लगभग 2700को एरिया छ। यो 2700को एरिया EMA 20 डेजको रेखा पनि छ र यहाँनिर यसरी गएको ट्रेन्ड लाइन पनि छ। यो एरिया चाहिँ मेन कन्फर्मेसन हुनसक्छ है। हामी चाहिँ अलिकति एग्रेसिभली इन्ट्री गर्ने हो भने चाहिँ यो एरिया पनि मेन कन्फर्मेसन हुनसक्छ। जब बजारले 2700 भन्दा माथि यो ब्रेकआउट दिएर क्लोजिङ दिने सिनारियो हुन्छ, मेन अलिकति त्यो अलि ढुक्कसँग लगानी गर्न मिल्ने अवस्था अथवा यो पोइन्ट चाहिँ यो पनि हुनसक्छ एउटा। त्यसपछि चाहिँ बजारको अर्को रेजिस्टेन्स छ 2760को एरिया अथवा 2760देखि अब 2800सम्मको एरिया, जुन एरिया पनि हुनसक्छ। यो बेलाको यो जुन रेजिस्टेन्स बनाएको एरियाहरू छ, यो एरिया चाहिँ फेरि स्ट्रङ रेजिस्टेन्स हुन जान्छ यसपालि। अब यो एरियालाई चाहिँ कस्तो रियाक्सन गर्छ त्यो चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। अब चाहिँ मैले हजुरहरूको कमेन्टलाई चाहिँ हिजोको दिनमा समेट्न सकिनँ, मैले चाहिँ आजको भिडियोमा हजुरहरूको कमेन्टलाई समेट्ने प्रयास गर्छु। रुद्र सरले आजको सिएचएलको क्यान्डलले के बुझाउँछ म्याम भन्नुभएको छ। अब सिएचएलको पनि हेरौँ एकचोटि। हिजोको क्यान्डललाई भन्नुभएको थियो, अब मैले आजको क्यान्डल अनुसार चाहिँ के छ मैले यो कुरा हेर्न लागेँ है त। सिएचएलको हिजोको दिनमा चाहिँ अब अलिकति इन्डिसिजन चाहिँ थियो, यो स्पिनिङ टप टाइपको क्यान्डल बनेको रहेछ, रेड क्यान्डल बने पनि अब स्पिनिङ टप टाइपको अलिकति इन्डिसिजन देखिएको छ यहाँनिर, सेलिङ प्रेसर बाइङ प्रेसर सबै सहितको क्यान्डल। आजको दिनमा चाहिँ अलिकति ह्यामर टाइपको क्यान्डल बनेको छ, सपोर्टमा आएर माथि फर्किने प्रयास चाहिँ गरेको छ र रेड क्यान्डल बन्दै गर्दा भोल्युम घट्दो क्रममा छ। जहाँनिर अब अस्तिको दिनमा ग्रिन क्यान्डल बन्यो त्यहाँनिर भोल्युम बढेको छ र हिजोको र आजको जुन रेड क्यान्डल छ त्यहाँनिर चाहिँ भोल्युम घटेको छ। आजको त भोल्युम रेड क्यान्डल देख्दै गर्दा 4 अङ्कले बढेको छ, भोल्युम त धेरै बढेको छैन, आज चाहिँ एकदम ड्राई नै देखिन्छ। लगानी गर्दा आजको दिनमा पनि थोरै मूल्य बढ्दै गर्दा पनि इन्डिसिजन नै थिए भन्ने कुरा चाहिँ हामी यहाँबाट अनुमान गर्न सक्छौँ। अब फन्डामेन्टली हेर्ने भने 38,70,000 पब्लिक सेयरको हिस्सा छ, यसको चाहिँ प्रमोटर अनलक भइसकेको छ, लो क्याप मध्येको हो, तर रिपोर्ट हेर्ने हो भने चाहिँ फन्डामेन्टल स्ट्रङ देखिँदैन। इपिएस हेर्ने हो भने -4 को छ, नेटवर्थ जम्मा 59 रुपियाँ 50 पैसाको देखिन्छ। अब पी रेसियो माइनसमा छ, ग्रोथ रेट माइनसमा छ, यसले 76-77मा बोनस दियो, त्यसपछि दिएको छैन भनेपछि फन्डामेन्टली चाहिँ खासै राम्रो छैन। यसको चाहिँ लो क्याप भएकै कारणले र अलिकति अपरेटर पनि लागेको हुनसक्छ, त्यो कारणले गर्दाखेरि चाहिँ यसमा अलिकति मूल्य माथि पुगेको, लगभग 600सम्म पुगेर करेक्सन आएको छ। यही एरियामा साइडवेज खेलेको छ। अब यसले पनि त्यति अब तल झर्न मानिरहेको छैन। इन्डिकेटर वाइज हेर्ने हो भने अब बिस्तारै पोजिटिभ हुन्छ कि जस्तो चाहिँ देखिएको छ। अब एडीमा त डिस्ट्रिब्युसनै देखिएको छ, तर एमएसिडी आरएसआई हेऱ्यो भने चाहिँ थोरै पोजिटिभ हुन्छ कि भन्ने अनुमान चाहिँ गर्न सकिन्छ। हिस्टोग्राम मधुरो बनेको छ। आरएसआई हेर्दा पनि 49को लेभलमा छ। नन ट्रेडिङ जोन त हो, तर माथितिर फर्किने प्रयास गरिरहेको छ, तल झर्न मानिरहेको छैन भनेपछि अलिकति यो स्टकमा चाहिँ अझै पनि केही मुभ आउँछ कि जस्तो चाहिँ अनुमान गर्न सकिन्छ। अब आजको क्यान्डल हेर्दाखेरि सपोर्टबाट माथि उठ्न खोजेको छ। आज चाहिँ अब थोरै अङ्कको भए पनि वृद्धि देखिन्छ। यसको ब्रोकर होल्डिङ पनि हेरौँ है त, कहाँ कसको कस्तो देखिएको छ अथवा कुन ब्रोकरले यसलाई होल्ड गरेको छ त्यो हेरौँ। सिएचएलको हेर्दाखेरि अब अहिले ठुलो कारोबार भएको छैन। विकली हेर्ने कि मन्थली हेर्ने? विकली नै हेरौँ पहिला। ल, विकली चार्टमा सिएचएलको हेर्ने भने 70 नम्बर ब्रोकरले होल्ड गरेको छ है। सबैभन्दा बढी चाहिँ 74,269 किता छ। अनि 28, 79, 56, 45को देखिन्छ, 10,000, 8,000, 8,000को भने सेलिङ दिनेमा 41 नम्बर ब्रोकर छ। अनि 32, 42, 35, 34, 51 देखिन्छ। सबैभन्दा बढी किता छ 26,900 भनेको झन्डै 27,000, अनि 16,000, 15,000 भनेको। अहिलेको अवस्था पछिल्लो वान विकको हेर्ने हो भने 70को होल्डिङ देखिएको छ र सेलिङभन्दा 41को सेलिङ छ। सेलिङभन्दा होल्डिङको अवस्था ज्यादा देखिएको छ र यसको एभरेज प्राइस छ 519 रुपियाँ, 523, 518, 525 भनेपछि सबैभन्दा बढी होल्ड गर्ने ब्रोकरको मूल्य छ 519 रुपियाँ। अहिले यति बेला यसको मूल्य छ 515 रुपियाँ भनेपछि यही रेन्जमा ब्रोकर होल्डिङ देखिएको छ। यसमा मुभ आउन सक्ने सम्भावना देखिन्छ। 550 अनि गएर 600 यसको रेजिस्टेन्सका लेभलहरू छन्। कुन एरियामा किन्नु भएको छ त्यो हेरेर चाहिँ आफ्नो टार्गेट सेट गर्न सक्नुहुन्छ है त। म्याम, एएचपिसी र निफ्राको सेल टार्गेट हेरिदिनु न भन्नुभएको छ कल्पना म्यामले, मैले हेर्न चाहेँ है त। एएचपिसी र निफ्रा, एएचपिसी हेरौँ है त। एएचपिसीको पनि आजको सेन्टिमेन्ट त पोजिटिभ नै देखियो होइन, एउटा सपोर्ट लेभलबाट माथितिर फर्किएको छ। इएमए 5 डेजमै गएर क्लोजिङ दिएको छ। अब पोइन्टको हिसाबले त हेर्ने हो भने थोरै माथि पनि देखिएको छ, तर चाहिँ अब भल्युम हेर्ने हो भने अब अलिकति भल्युम हिजोको भन्दा कमै हो, तर सेन्टिमेन्ट चाहिँ थोरै पोजिटिभ चाहिँ देखिएको छ। करेक्सन राम्रो आएको छ, सपोर्ट लेभलबाट चाहिँ माथि फर्किने प्रयास गरिरहेको छ। इन्डिकेटरहरू हेर्ने हो भने थोरै अब पोजिटिभ हुन्छ कि जस्तो चाहिँ देखिएको छ। यो हिस्टोग्राम अलिकति मधुरो देखियो आज चाहिँ। अनि गएर आरएसआईले डब्लु प्याटर्न नै बनाएको छ। जब अस्ति एक दिन मूल्य बढ्यो फेरि घट्यो, त्यसपछि फेरि बढ्दाखेरि धेरै जसोको इन्डिकेटर यस्तै देखिएको छ स्टकहरूमा हेर्दाखेरि। अनि गएर एडीमा हेर्ने हो भने चाहिँ एएचपिसीमा डिस्ट्रिब्युसनै देखिएको छ यति बेला चाहिँ। अनि मनी फ्लो इन्डेक्स चाहिँ अब बिस्तारै माथि फर्किन्छ कि जस्तो चाहिँ गरेको छ। यति बेला 20को लेभलमा देखिन्छ, लगभग 11बाट माथि फर्किने कोसिस गर्दैछ। हाई क्याप स्टक चाहिँ हो, 3 करोड 85 लाख पब्लिक सेयरको हिस्सा छ। अनि गएर सेकेन्ड क्वार्टर रिपोर्ट अनुसार इपिएस 10को छ, अनि गएर नेटवर्थ 105को छ, पी रेसियो 24 छ, पिबी 2को छ। हाइड्रो पावर सेक्टरमा चाहिँ ग्रोथ रेट राम्रो छ, यसको चाहिँ 734को। यसले चाहिँ आर्थिक वर्ष 80-81को मुनाफाबाट 3% भए पनि बोनस दिएको रहेछ। फन्डामेन्टली राम्रो छ है यो चाहिँ। अब हाइड्रो पावरमा चाहिँ हाई क्याप स्टक र फन्डामेन्टली स्ट्रङ, लगानी गर्न योग्य। पी रेसियोले पनि 24को देखाइरहेको छ, लगानी गर्न उपयुक्त नै देखिन्छ। यो नेपाली सेयर बजारमा चाहिँ लगभग 25सम्मको कम्पनीहरू चाहिँ हामीले राम्रै मानिन्छ। पिबीको हिसाबले 2 छ, एकदम लगानी गर्न योग्य नै देखिएको छ, फन्डामेन्टल स्ट्रङ छ। यो चाहिँ अहिले हतार गर्नुभन्दा पनि मिड टर्मसम्म राख्नुभयो भने राम्रै प्रोफिट हुन सक्ला जस्तो चाहिँ मलाई लाग्छ। अब अहिलेको अवस्था हेर्ने हो भने त रेजिस्टेन्स नजिक नजिक नै छन्। अब 255मै देखिन्छ, अहिले 251मा छ, 260मा छ, 270मा छ। अब यो 260 यिनीहरू त अलिकति माइनर रेजिस्टेन्स हुन सक्छन्। मेन कुरा अब 260, 270, त्यसपछि गएर 290 अनि 300, अब यो रेजिस्टेन्सका लेभलहरू छन्। अब भोलिको सेन्टिमेन्ट हेरेर अब अहिले हतार गरेर बेचिहाल्नुभन्दा पनि यसलाई चाहिँ मिड टर्मसम्म राख्नुभयो भने चाहिँ राम्रै होला जस्तो लाग्छ है मलाई। एकचोटि ब्रोकर होल्डिङ पनि हेरिहालौँ एएचपिसीको। यसको पनि पछिल्लो वान विकको हेर्दाखेरि चाहिँ 60, 40, 14, 85, 4को होल्डिङ देखिएको छ। सबैभन्दा बढी 26,000 किता देखिएको छ, 16, 15, 14,000 भने सेल गर्नेमा छ 19, 58, 55, 51, 42 देखिन्छ। यसमा चाहिँ 24,000, 23,000, 22,000, 15,000, 13,000 भनेपछि अब अलिकति पछिल्लो 1 विकको डाटा हेर्दाखेरि सेलिङको अवस्था चाहिँ ज्यादा देखिएको रहेछ। यसमा चाहिँ यो 26को जुन होल्डिङ छ त्यसको एभरेज प्राइस चाहिँ 247, अनि गएर 249, 248, 250 यो रेटमा चाहिँ ब्रोकर होल्डिङ देखिएको छ। लगभग 247, 240 भन्दा माथिको रेटमा छ। र अहिले पछिल्लो समयमा चाहिँ यसको सेलिङको अवस्था चाहिँ देखिएको छ यो फ्लोर सिट हेर्दाखेरि। तर चाहिँ मिड टर्मसम्म राख्नुभयो भने चाहिँ मलाई राम्रै होला जस्तो चाहिँ मलाई लाग्छ है। 251को रेटमा छ, धेरै तल आइसक्यो, यसले पनि एउटा पोजिटिभ मुभमेन्ट त लिनुपर्ने हुन्छ। लगभग 270सम्मको टार्गेट राख्न सक्नुहुन्छ। त्यसपछि अब अलिकति सर्ट टर्ममा अथवा केही समयपछि भने 300, 350, अब अलिकति मिड टर्मसम्म राख्नुभयो भने त यो त अब फन्डामेन्टल स्ट्रङ छ, हाई क्याप चल्दाखेरि चाहिँ 350, 400सम्मको टार्गेट पनि राख्न सकिन्छ। अहिलेको लागि चाहिँ 270, 300सम्मको हेर्न सक्नुहुन्छ है। अर्को निफ्रा भन्नुभएको छ, निफ्रा हेरौँ। निफ्राको अवस्था पनि आज चाहिँ अब त्यस्तै देखियो। आज पनि धेरै तलसम्म आएको रहेछ, 253सम्म आएर अलिकति पोजिटिभ सेन्टिमेन्ट चाहिँ देखाएको छ। यसले चाहिँ थोरै हिजोको भन्दा आज भोल्युमसहित बुलिस क्यान्डल बनाएको छ, तर यसले हायर प्राइस रिजेक्सन चाहिँ गरेको छ। एउटा रेजिस्टेन्समै गएर टच भएर क्लोजिङ दिएको छ। सेन्टिमेन्ट यसको पनि अब आज यसलाई हेर्दाखेरि त पोजिटिभ नै देखिएको छ। लामो समयदेखि यसमा गिरावट भइरहेको थियो, आज अलिकति मुभ समायो। यसको पनि इन्डिकेटर चाहिँ ठ्याक्कै उस्तै टाइपको देखिएको छ। मनी फ्लो इन्डेक्स त झन्डै 4को लेभलबाट माथि फर्किएको रहेछ। अब योभन्दा धेरै घट्ने ठाउँ त यसको पनि छैन, 7को लेभलमा देखिएको छ, तर धेरै अब क्वान्टिटीमा यसको पनि किता कारोबार भएको चाहिँ देखिँदैन अथवा मनी फ्लो त्यति धेरै पोजिटिभ चाहिँ देखिएको छैन। तर चाहिँ बिस्तारै अब यो स्टकमा पनि मुभमेन्ट आउँछ कि जस्तो चाहिँ सेन्टिमेन्ट देखिन्छ। यो चाहिँ हाई क्याप स्टक हो, 8 करोड 64 लाख पब्लिक सेयरको हिस्सा छ। अनि गएर सेकेन्ड क्वार्टर रिपोर्ट अनुसार इपिएस 5को छ, नेटवर्थ 116को छ, पी रेसियो 43, पिबी 2को छ, रिटर्न अन इक्विटी 5को छ, रिटर्न अन एसेट 7को छ, ग्रोथ रेट पनि यसको प्लसमा छ 26को। यसले चाहिँ आर्थिक वर्ष 79-80मा बोनस दियो, त्यसपछि 80-81मा चाहिँ दिएको छैन। फन्डामेन्टली ठिकै छ, हाई क्याप स्टक चाहिँ हो। पछिल्लो समय भनौँ अथवा बजारमा जब स्ट्रङ बुलिस सेन्टिमेन्ट हुन्छ त्यो बेला चाहिँ हाई क्याप स्टकहरू नै चल्ने हुन्। बिचमा पनि यसमा राम्रो मुभ आएर यसरी राम्रो मूल्य बढेर करेक्सन आएको हो। यो पनि मिड टर्मसम्मको लागि राख्दा राम्रै होला जस्तो लाग्छ मलाई चाहिँ। एचआइडिसिएल, निफ्रा यिनी स्टकहरू चाहिँ अब फन्डामेन्टली स्ट्रङ नै छन्, हाई क्याप हुन्। अब यदि स्ट्रङ बुलिस बजार भयो भने चाहिँ यिनी स्टकहरूको मूल्य बढ्नु नै पर्ने हुन्छ। त्यसले गर्दाखेरि यो पनि मिड टर्मसम्मको लागि राख्नुभयो भने राम्रै होला जस्तो लाग्छ मलाई। ब्रोकर होल्डिङ पनि हेरौँ यसको कसको कस्तो छ। निफ्राको पछिल्लो 1 विकको डाटा हेर्ने हो भने 62को होल्डिङ छ, अनि गएर 92, 45, 17, 70, 28,000, 17,000 अनि 17,000, 14,000, 14,000को दरले होल्डिङ छ भने सेल गर्नेमा 58 छ, 35, 1, 28, 57, 32 देखिन्छ। सबैभन्दा बढी 40,000 किता 58ले सेलिङ दिइरहेको छ। अनि गएर 28,000, 22,000, 21,000को दरले देखिएको छ भने 62को होल्डिङ प्राइस छ 267 रुपियाँ, 265, लगभग 260 भन्दा माथिको रेटमा चाहिँ अहिले ब्रोकर होल्डिङ देखिएको छ। अहिले यति बेला यसको मूल्य छ 263 भनेपछि लगभग यही रेटमा ब्रोकर होल्डिङ छ। यसको पनि मूल्य माथि जान सक्ने सम्भावना चाहिँ देखिन्छ। अब 280 अनि 300सम्मको टार्गेट चाहिँ हामी यसलाई राख्न सकिन्छ। तर यो पनि मिड टर्मसम्मको लागि राख्नुभयो भने राम्रै रिटर्न लिन सकिन्छ जस्तो चाहिँ लाग्छ। सस्तो मूल्यमा छ, क्वान्टिटीमा बाई गरेर राख्न पनि सकिन्छ र मिड टर्म लङ टर्मको लागि यो स्टक बेटरै होला जस्तो लाग्छ। यदि तपाईँले बिक्री गर्नको लागि अब फर्स्ट टार्गेटहरू हेर्दै हुनुहुन्छ भने 280, 300सम्मको टार्गेट चाहिँ हेर्न सक्नुहुन्छ। एडिबिएलको बारेमा भनिदिनु होला भन्नुभएको छ। एडिबिएल हेरौँ। एडिबिएल ब्याङ्किङ सेक्टरको त अवस्था यस्तै नै छ। अहिले त सबै सेक्टरहरूको अवस्था यस्तै देखियो र अहिले पछिल्लो समयमा हेर्ने हो भने लामो समयदेखि ब्याङ्किङ सेक्टरको जुन कुनै स्टकहरू पनि बढ्न सकिरहेको अवस्था छैन। अब यसको आज थोरै पोजिटिभ सेन्टिमेन्ट चाहिँ देखियो। अब इएमए 5 डेजभन्दा तलै छ, यसको पनि कन्फर्मेसन अहिले यतिकै प्राप्त भएको चाहिँ देखिँदैन। मेन कन्फर्मेसनको लागि हामी चाहिँ 290लाई यदि ब्रेकआउट दियो भने चाहिँ त्यो एरियाबाट फेरि अब बिस्तारै इन्ट्रीको लागि हेर्न सकिन्छ। अहिले यति बेला खासै यसको सेन्टिमेन्ट चाहिँ धेरै अब एक्सट्रिमली पोजिटिभ देखिएको छैन। इन्डिकेटरहरूले हेर्ने हो भने अब सेन्टिमेन्ट यस्तै देखिएको छ, थोरै अब पोजिटिभ हुन्छ कि जस्तो जनाइरहेको छ। मनी फ्लो इन्डेक्स चाहिँ एकदमै न्यून लेभलबाट माथि फर्किने प्रयास गरेको छ, यो 4को लेभलबाट। अब यसको पनि बिस्तारै पोजिटिभ सेन्टिमेन्ट त होला, तर अब यतिकै यही नै हुन्छ भनेर अब यसको पनि आजैको दिनमा डिसिजन गर्नु मिल्ने अवस्था चाहिँ देखिएन। 290लाई ब्रेकआउट दियो भने बिस्तारै हामी अब इन्ट्री गरेर मिड टर्म लङ टर्मसम्मको सम्मलाई राख्ने हो भने चाहिँ त्यति बेला हेर्न सकिन्छ। हाई क्याप स्टक हो, 9 करोड 45 लाख पब्लिक सेयरको हिस्सा छ। फन्डामेन्टली राम्रै छ, इपिएस 11को 218 नेटवर्थ, अब लगभग 218मा नेटवर्थ छ। यसको बजार मूल्य 282 छ, नेटवर्थको नजिकै छ। एनपिएल पनि म्यानेज गरेको छ। अब पिबीले एकमै देखाइरहेको छ, पी रेसियो 24मा छ। यो सबै इन्डिकेटरहरू हेर्ने हो भने त लगानी गर्न योग्य कम्पनी नै हो, तर चाहिँ अब अहिले ब्याङ्किङ सेक्टरका इन्डेक्सहरूको, ब्याङ्किङ इन्डेक्सका जुन स्टकहरू छन् यिनी स्टकहरूको चाहिँ खासै मूल्य बढ्न सकिरहेको अवस्था छैन। अहिले इन्ट्री गर्नको लागि चाहिँ हतार नगर्नु भए हुन्छ। अब छ भने त होल्ड नै गर्नु, केही स्विङ पर्खेर बेच्ने नै हो भने पनि केही स्विङ पछि मात्रै हेर्न सक्नुहुन्छ। र इन्ट्रीको लागि चाहिँ अझै पनि वेट एन्ड सीको अवस्था देखिन्छ है त। यसको पनि फ्लोर सिट हेरिहालौँ को कसको के छ। यसको चाहिँ पछिल्लो 1 विककै हेर्ने हो भने पनि 65को देखिएको छ। अब अलिकति यसलाई मन्थली हेरौँ, ब्याङ्कमा अलिकति ठुलो किता कारोबार हुनुपर्छ। मन्थली हेर्दाखेरि 60कै देखियो, अनि 24 52 142 भनेपछि अब पछिल्लो 1 विकको हेऱ्यो भने ठिकै होला, किनभने अब पछिल्लो 1 विकमा को कोले किनेका छन् भन्ने कुरा चाहिँ यहाँबाट अलिकति देखियो। 65को 16 56 6 21 57को देखिएको छ। 28,000 किता 12,000 8,000 4,000 भने सेलिङ दिनेमा छ 45 34 44 51 47 59। यहाँनिर चाहिँ सेलिङ छ 13,000 11,000 अनि गएर 10,000 7,000 भनेपछि अहिले पछिल्लो 1 विकको डाटा हेर्ने हो भने चाहिँ बाइङभन्दा सेलिङ, सरी सेलिङभन्दा होल्डिङको अवस्था ज्यादा देखिएको छ। एभरेज प्राइस छ 282 282 प्राय 282को मूल्यमा रहेछ। यतातिर 282 नै छ। यही रेन्जमा चाहिँ ब्रोकर होल्डिङ देखिन्छ। अब एउटा मुभ त आउन सक्छ, अहिले चाहिँ छ भने होल्ड गर्नु। इन्ट्रीको लागि चाहिँ अलिकति त्यही 270 75को एरिया चाहिँ हेर्न सकिन्छ। तर अब ब्याङ्किङ सेक्टरमा मुभ नआएसम्म अब इन्ट्री गर्दाखेरि अलिकति पैसा होल्ड हुने सम्भावना पनि रहन्छ। त्यसले गर्दाखेरि अलिकति माहौल पोजिटिभ भएपछि इन्ट्री गर्दा राम्रै होला, छ भने चाहिँ होल्ड गर्नुभयो हुन्छ। फास्ट गेनको लागि कुन स्टक लिन सकिन्छ म्याम भन्नुभएको छ। अब अहिले त बजारको माहौल नै अब डिसिजन गर्न मिल्ने अथवा कन्फर्मेसन यही नै हो भन्ने अवस्था चाहिँ छैन। त्यसले गर्दाखेरि अब यसको लागि चाहिँ एक दुई दिनपछि मात्रै हेर्न सकिन्छ है त। सर्वोत्तम बाई जोन एनालाइसिस भन्नुभएको छ। सर्वोत्तम हेरौँ, सर्वोत्तमको बाई जोन त यही 780 नियरतिरै हो है। सपोर्टबाटै अलिकति माथि फर्किने प्रयास गरेको छ। अब अलिकति सेन्टिमेन्ट कस्तो हुन्छ त्यो हेरेर ए 780 योभन्दा तल पाइयो भने 750तिरको एरिया चाहिँ इन्ट्री गर्ने लेभल चाहिँ हो। यसको चाहिँ अब अलिकति अब भोलिको माहौल हेरेर विचार गर्नु होला है त। एग्रेसिभली इन्ट्री गर्ने बेला चाहिँ भएको छैन, बिस्तारै अब पार्सियल्ली इन्ट्री गर्न चाहनुहुन्छ भने चाहिँ लगभग 780 भन्दा तल रहेर अब जतिसुकै तल पाउनुहुन्छ त्यो बेला चाहिँ हेर्न सक्नुहुन्छ। हस्, सट्टमको आइएलआई र आरएनएलआई कुन बेस्ट हुन्छ भन्नुभएको छ। आइएलआई आरएनएलआई हेरौँ है त के छ। आइएलआईको अब सपोर्टभन्दा तल आएर फर्किने प्रयास गरेको छ। 1 करोड 50 लाख किता छ अनि गएर सेकेन्ड क्वार्टर रिपोर्ट अनुसार 152 10को पी रेसियो 42 देखिन्छ। अब धेरै घटिसक्यो। अब यसले त अब यहाँनिर यो लोभन्दा पनि तल अब धेरै तल आएर फर्किने प्रयास गरेको छ। इन्डिकेटर हेर्ने भने अब यो पनि धेरै तल आएर माथि फर्किने प्रयास गरेको छ आइएलआई। अब आरएनएलआई हेरौँ है त। आरएनएलआईको अवस्था पनि अब उस्तै उस्तै देखिएको छ। यो धेरै घटेको छैन, आइएलआई धेरै घटेको छ है। अनि गएर आरएनएलआई चाहिँ अब अलिकति माथितिरै छ आइएलआई भन्दा। यो चाहिँ जे होस् हायर आएपछि हायर लोमै छ भनौँ न। अब अलिकति उस्तै उस्तै देखिन्छ है। फन्डामेन्टली हेर्दाखेरि अब आइएलआई भन्दा आरएनएलआई अलिकति स्ट्रङ देखिएको छ, तर मूल्य पनि अब आइएलआई भन्दा आरएनएलआईको अलिकति महँगो पनि देखियो।
उस्तै उस्तै देखिएको छ देखिन चाहिँ, तर धेरै जुन घट्यो त्यही बढ्न सक्ने सम्भावना रहन्छ। मलाई चाहिँ आरएनएलआई भन्दा आइएमई लाइफ इन्सुरेन्स आरएलआई चाहिँ तपाईँले भन्नुभयो, दुईवटा रोज्नु पर्दा चाहिँ मलाई आइएलआई बेस्ट लाग्यो है त। सिकेएचएल के गर्दा ठिक होला? 850 को बाई छ भन्नुभएको छ। सिकेएचएल हेरौँ, 850 को बाई छ। अब यसलाई त होल्ड गर्नु नै राम्रो होला है। अब अलिकति पोजिटिभ सेन्टिमेन्ट त देखिएको छ, लगभग 760सम्म चाहिँ पुग्छ कि जस्तो चाहिँ देखिएको छ, 750 760 को एरिया। अब अलिकति बजारको सेन्टिमेन्ट हेरेर हजुरले विचार गर्नुपर्ने हुन्छ। मूल्य पनि माथि नै छ। लो क्याप स्टक चाहिँ हो, 9,79,000 पब्लिक सेयरको छ। 2026 11/2 यसको प्रमोटर अनलक हुने डेट छ। सेकेन्ड क्वार्टर रिपोर्ट अनुसार इपिएस 2 को छ, नेटवर्थ झन्डै 100 नजिकको छ, 97 रुपियाँ। अब ठिकै छ, फन्डामेन्टली पनि त्यति नराम्रो चाहिँ होइन, नयाँ कम्पनी हो। 100 नजिकमा यसको चाहिँ नेटवर्थ छ र इपिएस प्लसमा छ। अहिले यति बेला होल्ड गर्नुभयो हुन्छ है। अब एउटा स्विङ त यसले दिनै पर्ने हुन्छ। अब बिचमा लो क्याप चल्यो भने चाहिँ अब यसको मूल्य अलिकति माथि जान सक्ने सम्भावना चाहिँ रहन्छ, केही प्रफिट पनि बेच्न पाउनु होला, होइन भने आफ्नो मूल्य चाहिँ पक्कै पुग्न सक्ने सम्भावना रहन्छ। त्यसले गर्दा अहिले चाहिँ होल्ड गर्दा राम्रै होला है त। भिडियो लामो भयो, मैले चाहिँ यो भिडियोमा यति नै गरेँ। तपाईँहरूको अरू कमेन्टहरूलाई समेटेर चाहिँ मैले अर्को भिडियो लिएर आउँछु है, सम्भव भएसम्म आज नभए भोलितिर। अहिलेको भिडियोमा चाहिँ यति गरौँ। यो भिडियो हजुरहरूलाई सेयर किनबेचको लागि सिफारिस होइन। यदि कुनै सेयर किनबेच गर्दै हुनुहुन्छ भने आफूले थप अध्ययन गरेर मात्रै कारोबार गर्नुहोला। सेयर बजार जोखिमको क्षेत्र हो। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हजुरहरूको सुझाव सल्लाहको अपेक्षा गर्दछु। हजुरहरूको समय शुभ रहोस्। धन्यवाद।